आज नयाँ कुरा चाहिँ भन्ने र देखाउने विचार छ है। म त यत्रो मासु त कहाँ खान्छु त, निकाल्नु सबै सब निकाल्नु यत्रो, म त एक दुई पिस मात्रै।
होइन दाजु, हड्डी मात्रै छ। भात अर्को लाएर ल्याइदिउँ दाजु।
आमामा, बाँसमा पकाएको भात, वा
लस्सावाला हुन्छ कि अलिक अलिक पानी कम भयो।
अनि मौरी काटे जस्तो पो लाग्यो मलाई त।
लो होइन, चम्चीले निकाल्दै खाउँ।
ए हुन्छ, यहाँ आएर चाइनिज चाइनाले खान्थे, यी आज हामीले खाँदैछौँ बाँसमा पकाएको भात।
के हो? ल काम छैन।
ओ
पाडे चामल लस्सा मिठो
हेलो साथीहरू, गुड मर्निङ, नमस्ते अनि झोरा। स्वागत छ बिसी गाउँले भ्लग युट्युब च्यानलमा। आराम र आरामताको कामना गर्दछु है साथीहरू। आज पनि म नयाँ भ्लग लिएर उपस्थित भइसकेको छु र साथीहरू तपाईँहरूलाई चाहिँ म एउटा आज नयाँ कुरा चाहिँ भन्ने र देखाउने विचार छ है, देखाउने छु र हेर्दै गर्नुहोला मेरो भिडियोलाई। हिजोको कुरा हो है, हिजो म तल भाइहरूकोमा गएको थिएँ बेलुका। भाइहरूकोमा गएको यस्तो खाना खाइयो कि है, पुरा यस्तो बाँसमा पकाएको क्या, यस्तो बाँसमा पकाएको भाइले चाहिँ अब यो आँखादेखि मुनि अनि आँखादेखि माथि काटेर अनि यहाँ चाहिँ यस्तो खोपेर अनि यहाँ चामल र पानी लाएर अनि आगोमा पोलेर पकाएको है, बाँसमा पकाएको भात यस्तो मिठो थियो कि यस्तो मिठो थियो है। र त्यो भिडियो चाहिँ तपाईँहरूलाई म देखाउँदैछु, हेर्नुहोला है।
हो त।
त्यही गरी बस्छु गर्नु। यी है लो
यो यहाँ राख न। कता उल्टो पो ल्यायो कि के हो?
ऊ अन्त उल्टो कि सुल्टो
बाँस भात,
यता पो त
त्यसरी थियो अब। त्यो चाहिँ दाजुकै त्यही भात कि अर्को हालिदिनु दाजु, हालिदिनु त।
बाँस भात, आमा पुरा आम्बै, म त यत्रो मासु त कहाँ खान्छु त, निकाल्नु सबै सब निकाल्नु यत्रो, म त एक दुई पिस मात्रै होइन।
होइन दाजु, हड्डी मात्रै छ। भात अर्को लाएर ल्याइदिउँ दाजु। दाजु
उ यहाँ अब बाँस भात, बाँस भात खाने, आमामा बाँसमा पकाएको भात, वा
भात डढेछ हौ। लस्सावाला हुन्छ कि अलिक अलिक पानी कम भएछ।
अनि
हिजोको जस्तो डढेको हो कि के?
चाइनिजले मात्रै यस्तो बाँसमा खाएको देखाएको थियो, अब आज चाहिँ खानै परियो मजाले बाँसमा पकाएको भात। ल
लस्सा हुन्छ कि यसको फेरि
कस्तो दामी।
ल्यास ल्यास हुन्छ। चपस्टिकले खाने हो कि यो।
के ल्याइदिनु अब? यी खोर्सानी,
ल आमामा, मासु त जतिको तति आयो त,
यी गिलासहरू झारेर फोटो भातमा हाल्नु छिटो आउँछ है।
मौरी काटे जस्तो पो लाग्यो मलाई त।
लो होइन, चम्चीले निकाल्दै खाउँ।
ए हुन्छ, आमा बाँस भात, ल आज बाँस भात चाहिँ मजाले अब टेस्ट गर्ने नै परियो।
दिदीले दिएको
हो यहाँ आएर चाइनिज चाइनाले खान्थे, यी आज हामीले खाँदैछौँ बाँसमा पकाएको भात।
के हो? ल काम छैन।
ओ
पाडे चामल लस्सा मिठो हुन्छ। सब डढे जस्तो छ हो।
छैन डढेको त,
पानी कम भयो।
ए हो रहेछ ऊ, ए होइन यो त चम्चीको ऊ पो, यो मासुको ग्रेभी पो लागेको रहेछ त।
कस्तो मिठो
झन्
अँ त्यो त अलिअलि हुन्छ नि, यो कस्तो मजाको।
अनि त्यति भातले अगाउँछ एक चैलीले।
तर यो अलिक पातलो खाले बाँस चाहिने रहेछ नि भाइ, यो मोटो पऱ्यो नि त, अलिक ठुलो ढुङ्ग्रे बाँस, ए ढुङ्ग्रे बाँस अनि त्यसमा चाहिँ चामल भयो भने त ए त्यो एक आँखाले दुईजना त मजाले अगाउने रहेछ नि त।
यो बाक्लो त्यो फेदले कोट्याउनु नि।
ए
यताको फोर्नै बाँकी छ।
उता अर्कोपट्टि मह बाँकी छ नि, चाका मह, यो त यता कुट र बच्चा मात्रै, मह उता छ। आमा
यस्तो भात फेरि थुप्रो खाइन्छ त।
ए बाँसको भात खा, आमामा निकै पो भयो त हौ, एक साइडको निकाल्थ्यो। अनि बाँसको भात चना, यता फेरि लोकल सुँगुरको मिटसँग चिचिमा हाम्मा गर्दा त आमामा कस्तो होला नि। बाँस भात र चिची।
फेरि
अब चाहिँ
दुधे दाल फेरि।
फेरि दुधे दाल कस्तो हो यो, ओभर दामी हुँदो रहेछ है।
लस्सा आउँछ क्या। मैला हामी हात लगाइहाल्यौँ, यो फोरिदेऊ नै।
यो प्याक गरेर आगोमा हालिदिनु भुब्रोमा। ए
यो बराबर आगो लाग्नुपर्ने क्या यहाँनिर। यता फोरिदेऊ त, यसरी फक्क हान न, खडारै हान न यतादेखि।
बाँस भात चाख्नु मन लागेन सुगनलाई चाहिँ।
भात यत्तिको हजुर।
हो, त्यो फक्क हान न। ए बिस्तारो हौ, औ त्यसरी हान न।
बिस्तारै।
हुँदैन।
मैले त बिस्तारै निकालेँ एकछिन। हो, त्यो दालमा फोहोर झर्छ।
ए हो।
के हो? ए म त उयो पो झरेछ भनेको, तर यो त उयो पड्काएको रहेछ नि लसुन।
खोर्सानी नखाउँ, भातै फाल्छौ है।
चम्चीले कोटाउनु
निकाल्देऊ बुवालाई।
बाँस भात त गाँठे दामी लाग्यो।
रिसाइलो हुन्छ क्या।
के सुगनलाई निकाल्नु
अलिक भात ल्याउ त अर्को।
लु भयो मलाई, भयो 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 भयो।
एकछिनै
लौ सुगन,
कोकपालाई हाल्दैन, खराक खुरुक पारेर कोकपालाई हालिदियो, भयो मलाई पुग्यो।
भयो म खाइसकेँ।
यो त मजाले
भात पनि कि दाल पनि भात।
दाल त चाखेकै छैन, अलिक बाक्लो भयो यो बाँस।
अलि सानो बाक्लो रहेछ नि त, त्यो भएर। ऊ यता ऊ साइड साइडमा छ, चम्ची घुसार त उता।
दाजुलाई पनि कि
म त पुग्यो।
त्यहीँ होस् न, त्यहीँ होस् न अहिले। दुधे दाल अलि छोडिदेऊ भयो।
यत्रोले अलिक ठुलो ढुङ्ग्रे अलिक उसमा बनायो भने त टन्नै हुने रहेछ भात त पाक्नै पो रहेछ। बाँसको भातले पुग्यो, बाँस भातले पुग्यो। अर्को भाँडा भातले त खाइँदैन, भाँडा भात त अब। यो चामल चाहिँ घरको लोकल
होइन,
कि यसमा पकाउने चामल अर्कै हो?
जेठा।
ए माथि पहाडदेखि ल्याएको
तर यो र यसमै फरक भयो हुन्छ कि।
अब घर गएर खान्छ हलुवा।
हो। चामल पनि अर्ग्यानिक, पकाउने भाँडा पनि अर्ग्यानिक बाँसको।
अर्ग्यानिक
दाल खाएन दिदीले, दुधे दाल। हाँ, कता गयो? दुधे दाल खाएन।
खाएँ त माझी दाल बढीले त होइन
फेरि यो दुधे दाल, माझी होइन दुधे दाल अरे,
यो हौ
माझी।
माझी दाल अरे, खै कति।
दुधे भने त मलाई विनोदले,
कसले दुधे दाल चाहिँ नाम लगाएको सुक्ने?
तर
विनोद।
विनोदले अरे हौ, कृषिको डोनले। तर बोसिलो त बोसिलै जस्तो हुँदो रहेछ हौ।
यो दुधे दाल पनि।
मासु पनि मर मसला मोल्नु कि अनि यस्तो गरेर ख्वाप परेर दामी।
हो, गजब हुन्छ यो चाहिँ, एकदम अर्ग्यानिक यो भने चाहिँ।